जय मसीह सम्पूर्ण दर्शकवृन्दहरूमा र प्रभुका जनहरूमा। म पास्टर निर्दोश गिरी 2010बाट गैँडाकोट नगरपालिका वडा नम्बर 1 प्रतिभा टोलमा प्रभु येशूले दिनुभएको दर्शन अनुसार मण्डलीको सेवकाई गर्दै आइरहेको छु। पहिला हामीले 4 वर्ष एउटा सानो टिनको टहरोमा हामीले सेवकाई गऱ्यौँ, अनि जहाँ हामीले महिनाको 2500 रुपियाँ भाडा तिरेर सङ्गति गर्दै आइरहेका थियौँ। 4 वर्षको एग्रिमेन्ट पश्चात घरबेटीले एक दिन फोन गर्नुभयो, अब घर खाली गर्नु, हामी आएर आफै बस्नुपर्छ भन्ने भइसके पछाडि एकदमै मनमा पिर पर्यो। अनि प्रार्थनासहित चर्चको लागि ठाउँहरू खोज्ने क्रममा 10,000 15,000 मासिक रूपमा फ्लाइटहरू मात्र पाइयो, जुन सानो मण्डलीले त्यत्रो रकम तिर्न सम्भावना थिएन। पछि एकजना रिमबहादुर श्रेष्ठ नाम गरेको एकजना बुवाले आफ्नो जमिन हामीलाई 2014मा भाडामा दिनुभयो। अनि 2014बाट चाहिँ हामीले त्यहाँनिर सेवाकाई सुरु गर्न थाल्यौँ र जमिन त उहाँले दिनुभयो, तर त्यो जमिनमा भवन बनाउनको लागि हामीसँग पर्याप्त रकमहरू थिएन। त्यति बेला हामी मण्डलीको विश्वासीहरू 20-22 जना मात्र थियौँ र सबैको आय स्रोत पनि थिएन। मण्डली भवन निर्माण गर्नको लागि ठुलो चुनौती हामी कहाँ थियो। पछि हामीले नै स्वेच्छा भेटी उठाएर हामीले एकजना मण्डलीकै दाजुबाट 1 रुपियाँ ब्याजमा हामीले ऋण लिएर अनि चर्च भवन निर्माण सुरु गऱ्यौँ। अनि त्यो भवन कम्प्लिट हुँदाखेरि 8 लाख जति भेट्यो र अहिले जुन भवनमा हामीले सेवाकाई गरिरहेका छौँ त्यो भवन हामीले सेवाकाई गरेको नै अहिले छैटौँ वर्षमा हामी प्रवेश गरिरहेका छौँ। र हालसालै मात्र घरबेटीले फोन गरेर उहाँहरूको अंशबन्डामा उहाँको कित्ता नम्बरमा त्यो चर्चको जमिन परेको कारणले गर्दा अब कि त हामीले त्यो चर्चको जमिन खाली गर्नु पर्यो र कि त हामीले चर्चको जमिन किन्नुपर्ने चुनौती उहाँले हामीलाई दिनुभएको छ। र त्यो जमिनको मूल्य अहिलेको आकलन अनुसार करिब करिब 1.5 करोड जति पर्न आउँछ र हामी मण्डलीसँग त्यत्रो धेरै पैसाहरू छैन। अनि मण्डलीको जमिन हामीले महिनावारी भाडा पनि त्यसैबाट जुटाउनु पर्ने, मण्डलीले त्यसैबाट अगुवाहरूलाई पनि केही स्यालेरीहरू दिएर राख्नुपर्ने र मण्डलीको आफ्नै पानीको बिजुलीको खर्चहरूदेखि लिएर अरू विभिन्न साउन्ड सिस्टम सम्बन्धी खर्चहरू हुने भएको कारणले गर्दा मण्डलीमा सीमित बजेटमा नै हामीले सेवाकाई सुरु गरिरहेका छौँ। अनि अब हामी तयारी भएनौँ भने सेवाकाई गर्नको लागि ठुलो चुनौती यहाँनिर देखिएको छ र चुनौतीको बावजुद पनि हामीले सेवाकाई गरिरहेका छौँ। परमेश्वरको सेवाकाई रुपियाँ पैसाले रोकिँदैन भन्ने यो विश्वासको साथमा हामीले सेवाकाई गर्दै आइरहेका छौँ। र यो भिडियो हेर्दै गर्दा यदि यहाँहरूको मनमा हाम्रो चर्च वाटर अफ लाइफ चर्चलाई तपाईँहरूको हृदयमा केही भेटी पठाउन तपाईँको हृदयमा इच्छा भयो भने कृपया तपाईँले प्रार्थनासहित सम्पर्क गरिदिनु होला, ताकि हामी जुन ठाउँमा जुन जमिनमा हामीले मण्डलीको सेवकाई गरिरहेका छौँ त्यो भवन भत्काएर जानु पर्यो भने त्यो मण्डलीको लागि समाजको लागि पनि त्यति राम्रो गवाही रहँदैन र त्यति खर्च गरेर बनाएको मण्डली अहिले त्यही भवन बनाउनु पर्यो भने 25-30 लाख रुपियाँ लाग्छ। त्यति बेला 2014मा हामीले गराउँदा 8 लाख रुपियाँ लागेको भवन अहिले त्यो रकममा बन्दैन र हाम्रो लागि एकदमै ठुलो चुनौती छ। अनि तपाईँहरू प्रभुका जनहरू जसले सेवकाईको निम्ति हृदय खोल्न चाहनुहुन्छ, यहाँले कृपया गरी हृदय खोलिदिनु होला, प्रार्थना गरिदिनु होला, ताकि परमेश्वरको सेवा गर्नको लागि चाहिँ यो सबै बाधाहरू हटेर गएको होस् भनेर प्रार्थना गरिदिनु हुन म एकदमै विनम्र अनुरोध गर्दछु।